त्रिभुवनारायण शुभ सन्ध्या वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वास्तु गुरु अर्थात् मास्टर लेभलको वास्तु कन्सल्टेन्ट बनाउने तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक र वैज्ञानिक वास्तुको साथसाथै चाइनिज प्र्याक्टिस फेङसुई सिद्धान्तले सिफारिस गरेका र उस वास्तुको बारेमा फेङसुई सिद्धान्तले के भन्छ त भन्ने विषयमा पनि हामीले यस कोर्समा अध्ययन गऱ्यौँ र हामीले वास्तुशास्त्रको इतिहास, महत्त्व र यसका चाहिँ विभिन्न देशहरूमा विभिन्न सम्प्रदायहरूमा भएका प्र्याक्टिसहरू र यसलाई चाहिँ कसरी चाहिँ हामीले त्यसलाई वास्तुदोष पत्ता लगाउन सकिन्छ, त्यसै गरी त्यो वास्तुदोषलाई हामीले कसरी निवारण गर्न सकिन्छ भन्ने विषयमा पनि हामी अध्ययन गरिरहेका छौँ। र हामीले अहिले 16वटा दिशामा हरेक दिशाले कुन कुरालाई चाहिँ प्रतिनिधित्व गर्छ अर्थात् कुन इनर्जी दिन्छ र मान्छेको जीवनको कुन आयामलाई त्यो दिशाले प्रतिनिधित्व गर्छ है भन्ने विषयमा चाहिँ हामीले अध्ययन गर्दै आइरहेका छौँ। र आज हामीले आग्नेय दिशाबाट बाँकी दिशाहरूको बारेमा त्यसका चाहिँ एट्रिब्युटहरू, त्यो दिशाले चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ जिन्दगीको आयामहरूको विषयमा हामी चर्चा गर्नेछौँ। र यो आग्नेय दिशा नामैले अग्नि तत्त्वको दिशा हो। यो अग्नि तत्त्वको दिशा र यो दिशाको स्वामी अग्नि देवता र ग्रहमा शुक्रदेव अर्थात् शुक्र ग्रहले प्रतिनिधित्व गर्ने कोण अर्थात् दिशा हो। अग्निदेवको दिशा भएको कारणले गर्दाखेरि यो दिशामा अग्नि सम्बन्धी क्रियाकलापहरू गर्नलाई शुभ मानिन्छ। र त्यसै गरी यो दिशा शुक्रको दिशा भएको हुनाले, ग्रहमा शुक्रको दिशा भएको हुनाले त्यहाँ घरको स्त्रीको एक्टिभिटी हुनु राम्रो मानिन्छ। यसरी अग्नि र स्त्रीको संयोजन हुने दिशा हो साउथ इस्ट अर्थात् आग्नेय दिशा। र यो दिशाले चाहिँ लिक्विड मनी, जुन मुद्राको तरलता, जुन हामीले पकेट मनी भन्छौँ अथवा चालु खर्च भन्छौँ, त्यसको फ्लो, त्यसको प्रवाहलाई यो दिशाले प्रतिनिधित्व गर्छ। यो दिशा चाहिँ त्यसको लागि जिम्मेदार छ। र त्यहाँ अग्निदेवको उपस्थितिले अग्नि भन्ने बित्तिकै कन्फिडेन्स र विजयको प्रतीकको रूपमा मानिन्छ। कन्फिडेन्ट, मोटिभेसन, उसको लक्ष्य प्राप्तिको लागि उसको उत्प्रेरणा र उसको चाहिँ आत्मबललाई प्रतिनिधित्व गर्ने दिशा आग्नेय दिशा हो। र त्यसै गरी श्रीमान श्रीमतीको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्धको जिम्मेदार दिशा पनि आग्नेय दिशा हो। र यसको साथसाथै त्यो घरको स्त्रीको प्रतिनिधित्व गर्ने दिशा पनि हो साउथ इस्ट।
मोबाइल यहाँ छैन।
स्त्रीको प्रतिनिधित्व गर्ने दिशा पनि हो। त्यसै गरी अब यसको नकारात्मक प्रभावमा यसैको ठ्याक्कै विपरीत चालु खर्चमा समस्या हुने, कन्फिडेन्ट र मोटिभेसन चाहिँ कम हुने, विशेष गरेर उसको लक्ष्य प्राप्तिको लागि उसको उत्प्रेरणा र आत्मबल कमजोर रहने, श्रीमान श्रीमतीको सम्बन्धमा दरार आउने, श्रीमान श्रीमतीको सम्बन्धको स्वास्थ्य खराब है, सम्बन्धको स्वास्थ्य खराब है रहने र प्र्याक्टिकल रूपमा भन्नुपर्दा व्यापारीहरूको चाहिँ उधारो धेरै जाने, समयमा पैसा नउठ्ने, अरू पनि कुनै पनि पेसा गर्ने मान्छेहरूको पैसा फस्ने, पैसा नउठ्ने, चालु रूपमा पैसाको चाहिँ फ्लो रोकिने। त्यसै गरी यो साउथ इस्ट चाहिँ रोग प्रवेश गर्ने दिशा पनि हो। यो दिशा खराब भयो भने त्यहाँबाट रोगको प्रवेश हुन्छ। अब यति विषयवस्तुहरू यो दिशाले प्रतिनिधित्व गरेको हुन्छ साउथ इस्टले। अब साउथ इस्ट भनेको अग्नि तत्त्वको दिशा, शुक्रदेवको दिशा र त्यसले व्यक्तिलाई आत्मबल बल दिने, उत्प्रेरणा दिने र चाहिँ उसको श्रीमान श्रीमतीको सम्बन्ध अनि त्यसै गरी त्यो घरको स्वास्थ्य र त्यो घरको चाहिँ नि लिक्विड मनी फ्लोलाई प्रभावित पार्छ। त्यो हुनाले यो दिशा खराब भएको मान्छे अब यति भइसकेपछि तपाईँले चिनिहाल्नुहुन्छ, तर पनि अझै स्पष्टताको लागि तपाईँले कतै सुन्नुभयो कुनै मान्छेले भनिरहेछ कि मेरो पैसा मार्केटमा फस्यो है, चल्न गाह्रो भयो, उधारो गएको गएछ पैसै उठ्दैन, काम गर्यो पैसै उठ्दैन भन्छ भनेदेखि त्यसको साउथ इस्टमा ब्लकेज छ, खराब छ भन्ने कुरा तपाईँले पहिला बुझिहाल्नुहोस् है। कसैले भन्छ कि उसले पैसा दियो तर पैसा फिर्ता आउँदैन, कसैले पैसा दिएको पैसा फिर्ता उसलाई आउँदैन, कतै ब्याजमा लगाएको छ ब्याजै आउँदैन, उसले काम गरेको पैसा आएन, उसले सामान बेचेको पैसा आएन, पैसा फस्यो। बुढाबुढीको सम्बन्ध राम्रो छैन, घर गएपछि बुढाबुढीको लफडा हुन्छ, घरमा निरन्तर कोही न कोही बिरामी भइरहन्छ, धेरै पैसा चाहिँ उसको औषधिमा खर्च भइसक्यो, घरभरि जताततै औषधि मात्रै छ, भनेदेखि त्यो साउथ इस्टमा समस्या छ त्यो मान्छेको साउथ इस्टमा समस्या छ, जसको मार्केटमा पैसा फस्छ, काम गरेको पैसा उठ्दैन, सामान बेचेको पैसा पनि, यदि सामान बेच्ने मान्छे छ भने सामान बेचेको पैसा उठ्दैन, सर्भिस बेच्ने मान्छे छ भने सर्भिस बेचेको पैसा उठ्दैन, होइन केही बेच्ने मान्छे छैन भनेदेखि पनि चालु चाहिँ जुन मनी फ्लो हुन्थ्यो त्यसमा चाहिँ बाधा हुन्छ। कुनै बेला उसँग अब पैसा छैन, चालु खर्च नै छैन, श्रीमान श्रीमतीको झगडा हुन्छ, घरमा मान्छे बिरामी भइरहन्छ भनेदेखि साउथ इस्ट खराब छ। साउथ इस्टमा गएर हेर्ने कुनै एन्टी एलिमेन्ट, एन्टी एक्टिभिटी अथवा केही न केही ब्लकेज, केही न केही समस्याहरू जस्तो अब यो आग्नेय दिशा हो, अग्नि तत्त्वको दिशा हो, हुनसक्छ त्यहाँ चाहिँ वाटर एलिमेन्टको कामहरू भइरहेछ। यसरी त्यहाँ चाहिँ जे समस्या छ होइन त्यसलाई चाहिँ कि रिलोकेट गर्ने लगाउने कि चाहिँ रिमेडिज गर्न लगाउनुपर्छ है। यति कुराहरू सुनिसकेपछि हामीलाई यो दिशामा यसको समस्या छ भन्ने कुरा थाहा भयो। त्यसपछि नेक्स्ट एसएससी दिशा साउथ अफ साउथ इस्ट, यो चाहिँ आँट, साहस, मोटिभेसन, उसको बर्निङ डिजायर, मतलब उसको जल्दो बल्दो इच्छा, एकदम जल्दो बल्दो इच्छा, जुन इच्छा शक्ति, उसको आत्मविश्वास, यतिको चाहिँ यो दिशा हो। यो चाहिँ उसको आत्मविश्वास, उसको चाहिँ इच्छा शक्ति, उसको उत्प्रेरणा, यो दिशा हो। अब यो दिशा राम्रो छ भने त त्यो मान्छे आँटिलो हुन्छ, साहसिलो हुन्छ, उसले कसैलाई पनि भरोसा गरेर अगाडि बढ्छ, उसले आफूलाई पनि विश्वास गर्छ, अरूलाई पनि विश्वास गरेर अगाडि बढ्छ। अब यो दिशा कमजोर छ भने त्यसको आत्मविश्वास कमजोर हुन्छ र उसलाई चाहिँ सधैँ अरूले त्यो धक्का प्लेट भन्छ नि, उसलाई सधैँ चाहिँ नि तैँले गर, तैँले गर्न सक्छस्, यो चाहिँ गर्नुपर्छ भनेर सधैँ उसलाई अर्कोले सधैँ चाहिँ त्यसलाई आत्मविश्वास भरिदिइरहनुपर्छ। केही पऱ्यो भने म छु भनेर अर्कोले चाहिँ दिइरहनुपर्छ त्यसलाई दिँदैन, नत्र भने त्यो मान्छे डराइरहन्छ, त्यसलाई आँटै हुँदैन। त्यसपछि त्यसको इच्छा पनि त्यति हुँदैन, कुनै कुराप्रति मैले यस्तो गर्छु यस्तो गर्छु भन्ने कुराको इच्छाहरू पनि हुँदैन, इच्छा शक्ति पनि हुँदैन र अरू मान्छेमा शङ्का पनि गर्न थाल्छ। उसले आफूलाई पनि शङ्का गर्छ, अरूलाई पनि शङ्का गर्न थाल्छ, यो हुन्छ कि हुँदैन, अरूलाई डाउट हुन्छ। त्यसै गरी सम्बन्धमा शङ्काहरू हुन्छ, कुनै पनि सम्बन्धमा शङ्का, यो श्रीमान श्रीमतीको मात्रै होइन, कुनै पनि सम्बन्धमा उसले शङ्का गर्न सक्छ। उसले चाहिँ नि आफ्नो साथीलाई पनि शङ्का गर्न सक्छ, उसले आफ्नो माता पितालाई पनि शङ्का गर्न सक्छ, यिनीहरूले भोलि के गर्छन्, मलाई डुबाइदिन्छन् कि, मलाई बिगारिदिन्छन् कि, उसलाई चाहिँ तिनीहरूमाथि पनि शङ्का हुन्छ। बुहारी, घरको बुहारीहरू सासूबाट पीडित हुन्छन् यस्तो घरमा। जुन घरमा यदि बुहारीहरू सासूबाट चाहिँ प्रताडित छन् भने तिनीहरूको एसएससी दिशामा समस्या छ। कुनै पनि सम्बन्धमा शङ्का, बाउलाई शङ्का, आमालाई शङ्का, दाजुभाइलाई शङ्का, श्रीमतीलाई शङ्का, अनेकलाई शङ्का हुने, सासूले बुहारीलाई चाहिँ पीडित बनाउने, त्यसै गरी उसमा आत्मविश्वासै नहुने, कसैप्रति भरोसा गर्न नसक्ने, यस्तो खालको समस्याहरू हुन्छन् एसएससी कमजोर भएको घरका मान्छेहरूको। र यी मान्छेहरू, अब यी मान्छेको विशेष गरेर त्यो घरको घरमुली अथवा जुन सम्बन्धित मान्छे छ जसले चाहिँ वास्तुको बारेमा अब चासो लिएर आयो होइन, त्यो मान्छे हामीले हेर्दैखेरि त्यसमा आँटै छैन, कुनै हिम्मतै छैन, हिम्मत हारेको मान्छे छ। जहाँ गएर बोल्न पर्ने त्यो राम्रोसँग बोल्न पनि सक्दैन भनेदेखि त्यो मान्छेको चाहिँ एसएससी गएर चेक गरिहाल्नु, त्यहाँ समस्या पक्का भेटिन्छ। उसले चाहिँ नि सोचेको कुरा भन्नै नसक्ने, कुनै पनि कुराहरू भन्ने आँटै नहुने, बोल्नुपर्ने ठाउँमा बोल्नै नसक्ने, उसले चाहिँ जे लक्ष्य राखेको छ त्यसप्रति उसले निरन्तर निरन्तर चाहिँ त्यसमा एफोर्ट गर्न नसक्ने, उसको आफ्नो लक्ष्य जे छ त्यो प्रति उसले निरन्तर रूपमा आफ्नो कामहरू गर्न नसक्ने। त्यसमा उसलाई कन्फिडेन्सै नहुने, यो काम उसले लक्ष्य बनाएको छ एउटा होइन, मैले चाहिँ यो गर्नुपर्छ भनेर, तर उसले चाहिँ दैनिक रूपमा चाहिँ त्यो चाहिँ लक्ष्य प्राप्तिको लागि दैनिक रूपमा जे काम गर्नुपर्ने त्यो काममा चाहिँ उसको कमी भइहाल्ने र उसलाई चाहिँ लाग्ने कि अब यो गर्न सकिन्न होला भन्ने अवस्थामा पुग्यो। भनेदेखि त्यसको एसएससी दिशामा समस्या छ। र कुनै मान्छेले आफ्नो चाहिँ एउटा निश्चित उसको जुन लेभल छ त्योभन्दा माथि जाने आँटै नगर्ने। जस्तो कति मान्छेहरू के देखिन्छ भने पसल पहिला सानो थियो, सानो पसल थियो, मानिलियो चिया पसल, पछि त्यसले नास्ता पसल बनायो, खानासाना बेच्ने होटल बनायो। अब तपाईँले त यहाँ चाहिँ अलि होटल ठुलै खोल्यो भने राम्रो हुन्छ, यहाँ चाहिँ टक्क यहाँ लजहरू पनि राख्नु, यहाँ चाहिँ तपाईँले अलिकता यता क्याफेहरू बनाउनु भन्यो भने अब सकिन्न, अब योभन्दा बढी गर्न सकिन्न, यति गर्दा त कति चाहिँ हालत खराब भइसक्यो, अब यहाँभन्दा माथि गर्न सकिन्न। अब कोही जागिर खाने मान्छे हुन्छ होइन, अब ऊ त्यो मान्छे चाहिँ नि अब एउटा खरदारबाट चाहिँ लोकसेवा पास गरेर मान्छे अधिकृत भयो, अब तपाईँ त अब चाहिँ सचिव हुनुहुन्छ होला भन्यो भने अब सकिन्न, अब यहाँबाट माथि गर्न सकिन्न होला, गाह्रो छ कहाँ भने जस्तो छ भनेर त्यो मान्छे अब त्यो हरेस खाइसक्यो कि होइन।
त्यसको चाहिँ एसएससीमा समस्या कि योग्यतै छैन भने अलग कुरा होइन, उमेर पनि छैन, रिटायर हुने बेला भएको छ, अथवा उसले अर्कै बाटो तताइसक्यो भने पनि त्यसको समस्या होइन फेरि। जस्तो कुनै मान्छे छ होइन, ऊ जागिर खाएको छ, अधिकृत छ, तर उसले चाहिँ अन्त चाहिँ कुनै बिजनेस, कुनै भ्यू, उसको चाहिँ भिजन छ, अब उसलाई चाहिँ त्यहाँतिर बढुवा हुनलाई, सचिव हुनलाई कुनै इन्ट्रेस्ट पनि छैन, त्यो अलग कुरा हो। तर त्यो मान्छेको अरू कुनै चाहिँ क्षेत्रमा कुनै उसले केही गरेको छैन, कुनै योजना छैन, त्यही नै चाहिँ हो उसको मुख्य पेसा नै त्यही हो, उसको फ्युचर पनि त्यही नै हो, तर त्यहाँभन्दा माथि जान सक्दिनँ भन्ने सोचिरहन्छ भने उसको योग्यता भएर पनि, उमेर भएर पनि त्यहाँभन्दा माथि जान सक्दिनँ भन्ने सोच्छ भने त्यसको एसएससी दिशाको दोष हो। त्यसै गरी उसले आफ्नो परिवारका मान्छेमाथि शङ्का गरिरहन्छ भने है, मलाई चाहिँ नि जस्तो कति मान्छेहरूलाई के हुन्छ भन्दाखेरि होइन, अब छोराहरूले गरिहाल्छ नि भन्छ नि, मान्छेलाई अलिकति उमेर बेच छोरा हुर्किया हुन्छन्, कोही मान्छेले अब खै अब मैले गर्न सक्दिनँ भने अब होइन, तपाईँले चेक गर्न सक्नुहुन्छ कि कसैले भने अब के गर्ने, अब सकिन्न हामीलाई कति गर्ने, अब बुढेसकालमा भन्न थाल्छ अब है। अब कोही मान्छे त नि 60 नाग्दा नि के के नगर्छु भन्दै हिँडिरहेको हुन्छ होइन, 60-70 पुगेको नि। अब कोही मान्छे के हुन्छ भन्दाखेरि अब 50-55 पुग्यो, अब हामी बुढो भयो, अब के गर्नु, अब के गर्न सकिन्न अब। अनि त्यो मान्छेलाई तपाईँले डबल चेक गर्नुलाई अब ठिकै छ, तपाईँको अब छोराछोरी हुर्किसकेका छन्, छोराछोरीले गर्छ गरिहाल्छ नि भन्दाखेरि खाएन खै मेरो छोराछोरीले पनि के गर्ला जस्तो मलाई लाग्दैन, यी सब यी लफुङ्गाहरू यस्तै हुन् होइन, के गर्छन् यिनीहरूले, आफ्नै ज्यान बाल्ने हो कि नबाल्ने हो यिनीहरूले, कहाँ गएर के वितण्डा गरेर आउने हो केही ठेगान छैन। त्यो एसएससीको समस्या छ। उसले आफूलाई पनि भरोसा गर्दैन, आफ्नो परिवारका सदस्यलाई पनि विश्वास गर्दैन। त्यो मान्छेले अझै यति शङ्का गर्छ कि उसले शङ्का गर्छ कि अब तपाईँले त्यो मान्छेमा नि शङ्का गर्नुभयो भन्ने शङ्का गर्न थाल्छ है। अब उसले सोध्छ कि उसले भनेको कुरा तपाईँले पताउनु भएन भन्ने सोध्छ है। तपाईँले मैले भनेको कुरा पताउन गर्दैन कि मेरो घरको मान्छेहरूले यो चाहिँ नि काम गर्न सक्दैन, तपाईँले मलाई विश्वासै गर्नुहुन्न, तपाईँले मलाई शङ्का गर्नुहुन्छ, मैले सत्य भनेको भन्न थाल्छ। किनकि त्यो मान्छेको हर ठाउँमा शङ्का देख्छ त्यसले। तपाईँले शङ्कै गर्नु भएको छैन, पताउनु भएको छ भने त्यसले तपाईँले शङ्का गर्नुभयो भन्ने ठान्छ। यस्ता चाहिँ लक्षण देखिएको मान्छे छ भने अरू दुनियाँदारी टेन्सन गर्नै परेन। तपाईँले त्यो मान्छेको एसएससी दिशा चेक गर्ने, त्यो दिशामा कुनै एन्टी एक्टिभिटी, एन्टी एलिमेन्टहरू छ, एन्टी कलरहरू छ भनेदेखि त्यसलाई चाहिँ त्यहाँबाट रिमुभ गरिदिने र त्यो दिशाको चाहिँ कलर, त्यो मेटेरियलहरू त्यहाँ लगेर राखिदिने, अरू चाहिँ त्यो दिशालाई बुस्ट गर्ने कामहरू गरिदिने। त्यसपछि त्यो मान्छेले बिस्तारै आफूमा आत्मविश्वास पनि बढ्दै आउँछ र त्यसै गरी घरका अरू मान्छेलाई पनि विश्वास गर्छ। अब त्यसपछि नेक्स्टमा दक्षिण दिशा। यो यो दिशा चाहिँ नि ब्रान्डिङको दिशा। यो दिशा ब्रान्डिङ हो, जसले आफ्नो त्यो ब्रान्डिङ भने के हुन्छ त भन्दाखेरि त्यो प्रति मान्छेको चाहिँ एउटा अटुट विश्वास हुन्छ, भरोसा हुन्छ। त्यो यही नै हो भनेर मान्छेले चाहिँ पक्का पक्की मान्छ। त्यो मान्छेको अथवा यसलाई चाहिँ अब ब्रान्ड भन्ने बित्तिकै कुनै अब प्रोडक्टमा आउँछ, कुनै पनि प्रोडक्ट अथवा सर्भिसमा क्वालिटी, त्यो पनि क्वालिटी चाहिँ कस्तो भने तात्कालिक होइन, पर्मानेन्ट खालको क्वालिटी सर्भिस, क्वालिटी प्रोडक्ट पूर्ण रूपमा एउटा अनुशासित ढङ्गबाट सही समयमा है, सही समयमा कसैले सही समयमा सही सर्भिस होइन, क्वालिटी सर्भिस अथवा क्वालिटी प्रोडक्ट दिन्छ। उसको चाहना र काममा एकरूपता छ, उसको नाम र उसको चाहिँ काममा एकरूपता छ भनेदेखि त्यो साउथ डाइरेक्सन राम्रो भएको सङ्केत हो। अब हाम्रो नेपालमा हेर्ने हो भने वाइवाई चाउचाउ भनेपछि त्यो ब्रान्ड भयो। अब त्यो ब्रान्डले आफ्नो चाउचाउको क्वालिटी टेस्टमा निरन्तर दियो र एभाइलेबल बनाइदियो, मार्केटमा एभाइलेबल पनि हुने अनि क्वालिटी पनि हुने, टेस्ट पनि हुने र निरन्तर रूपमा चाहिँ नि त्यो मान्छेको चाहिँ नि गाउँघरमा उपलब्ध हुने। तिनीहरूको आफ्नो डिसिप्लिन पनि छ र निरन्तर क्वालिटी पनि छ। यो चाहिँ के हो भने साउथ डाइरेक्सन जसको राम्रो छ तिनीहरूले आफ्नो कुनै पनि जस्तो एउटा सानो पसलै गरेका छन्, ठुलो प्रोडक्ट हुनु पनि पर्दैन। कति सानो सानो गाउँ टोलमा पनि एउटा कुनै पसलको एउटा चाहिँ नाम हुन्छ है। गैँडाकोटमा त्यो चोकमा, हाम्रो त्यो शिलान्यास चोकमा त्यहाँ थुप्रो किराना पसलहरू छ। तर त्यो किराना त्यहाँ थुप्रै किराना पसल भए पनि मान्छेहरू त्यो चोकबाट केही पर एउटा त्यो सागर किरानामा जान्छ, त्यहाँ चाहिँ भ्याइ नभ्याइ हुन्छ। अब यता त्यत्रो किराना पसल छोडेर त्यही बाटोबाटै पर गएर मान्छे त्यो किराना पसलमा गएर सामान किन्ने, जसको घरमा गएर यसो केही सोध्यो भनेदेखि ल त्यो सागरको पसलमा गएपछि राम्रो पाउँछ, सस्तो पाउँछ। त्यो उसले ब्रान्डिङ बनायो। किन भन्दाखेरि उसको एउटा कुरा के छ भन्दाखेरि उसको डिसिप्लिन छ कि बिहान 7 बजे उसले ट्याक्क पसल खोल्छ, त्यहाँ कस्टमर आएपछि उसले ठ्याक्क हजुरलाई के चाहियो भनिहाल्छ। ल मलाई चामल चाहियो भने जुरुक्क बोकेर ल्याएर ठ्याक्क राखिदिन्छ, घर पुर्याइदिने हो कि लानुहुन्छ भन्छ, होइन त्यहाँ मोटरसाइकलमा राखिदियो भने मोटरसाइकलमा ठ्याक्क राखिदिन्छ। घर पुर्याइदिने हो भनेदेखि चाहिँ त्यसको अर्को काम गर्ने मान्छेले ल घर पुर्याइदियो भन्छ है।
उसले आलटाल पनि छैन, डिसिप्लिन पनि छ। यति चाहिँ नि एउटा ब्रान्डिङ बन्नको लागि चाहिन्छ। र त्यही यो नेम फेम भनेको त्यो ब्रान्डिङ हो। साउथ डाइरेक्सनले चाहिँ मान्छेलाई नेम र फेम दिने हो है। र त्यो नेम फेम ब्रान्डिङ र उसको चिनारीलाई जस्तो हाम्रो जन्मकुण्डलीमा हेर्दा, हामीले ज्योतिषमा जन्मकुण्डली हेर्दाखेरि दशौँ भाव कर्म भाव हो र दशौँ भावबाट चाहिँ त्यसको प्रसिद्धि पनि हो। त्यो हुनाले यो साउथ डाइरेक्सन ठ्याक्कै दशौँ भावमा पर्छ। यो कुनै पनि व्यक्तिको साउथ डाइरेक्सन राम्रो छ भनेदेखि अथवा दक्षिण दिशा राम्रो भएको मान्छेको एउटा लेभलको प्रसिद्धि र ब्रान्डिङ हुन्छ, चाहे त्यो टोलको स्तरको होस्, चाहे त्यसको एउटा नगरपालिका स्तरको होस् अथवा जिल्ला स्तरको होस् अथवा राष्ट्रिय स्तरको होस्, उसको एउटा चाहिँ नि ब्रान्ड अथवा रिकग्निसन हुन्छ, उसको चिनारी, यो चाहिँ यस्तो हो, यसको राम्रो छ, यसको प्रोडक्ट राम्रो छ अथवा यसको पसल ठिक छ भन्ने भन्छ है। उसको चाहना र कर्ममा मेल खान्छ। जस्तो कति मान्छेहरू मेल नखाएको मान्छेको उदाहरण दिन्छु तपाईँलाई, अहिले मेल खाएको मान्छेको दिएँ। कति मान्छेहरू मैले कस्तो देख्छु भने पसल खोलेर बसेको छ होइन, अब ग्राहक गयो, त्यो थपक्क बसिरहेको छ कुर्सीमा है, अनि कस्टमर गएर सामान हेरिरहेछ, ऊ कुर्सीमा बसिरहेछ, के लाने हो भनेर सोध्छ, यसो हेर्दैछु भनेर चुप लाएर बस्छ होइन। अब कुनै सामान सोध्यो कति हो भने यसको 500 हो, अलि मिल्दैन भने मिल्दैन, बसिरहेछ। अब त्यो भनेको चाहिँ त्यसको साउथ डाइरेक्सन खराब छ है। किन भन्दाखेरि त्यहाँ त्यसको उत्तर नमिलेको होइन। अस्ति हामीले उत्तर दिशाको कुरा गऱ्यौँ, त्यहाँ एन्सर मिल्न पर्छ, यहाँ उत्तरको कुरो होइन। यहाँ के छ भने उसको चाहना र चाहिँ कर्म मिलिरहेको छैन है, उसको डिजायर र एक्सन मिलिरहेको छैन। उसको चाहिँ डिजायर छ कि त्यहाँ व्यापार गरेर पैसा कमाउनु, त्यही भएर पसल खोलेर बसेको। तर उसको कर्म के छ, ग्राहक आयो, ग्राहकलाई जसरी हुन्छ फकाइ फुलाइ पारेर यताउति गरेर अलिकति एक्टिभ भएर होइन उसले सामान बेच्न पऱ्यो। तर त्यो मान्छे चाहिँ के छ भने अब अल्छी छ, कहिले 7 बजे पसल खोल्छ, कहिले 8 बजे पसल खोल्छ, कुनै उसको चाहिँ डिसिप्लिन छैन, अनि उसको सर्भिसमा क्वालिटी छैन, उसको प्रोडक्टमा क्वालिटी छैन। त्यो हुनाले कुनै पनि मान्छेको उसको चाहना र उसको कर्ममा तालमेल मिलेको छैन भने त्यो मान्छेको चाहिँ दक्षिण दिशा खराब छ, डिसिप्लिन छैन, उसको काममा डिसिप्लिनै छैन। जस्तो कोही मान्छे वास्तु कन्सल्ट्यान्ट छ होइन, एउटा चाहिँ नि क्लाइन्टले फोन गर्यो, मेरो घरमा वास्तु हेरिदिनु पऱ्यो भनेको छ होइन। अब त्यो मान्छेले ल हुन्छ ल म भोलि आउँछु भन्यो, भोलिपल्ट गएन, फेरि उताबाट फोन गर्यो है, ए तपाईँ गुरु आउने भन्नुभएको थियो कि भने, ए ल म चाहिँ आज आउने भनेको यस्तो, अब म यस्तो गर्नु न, म भोलि आउँछु, आज चाहिँ म अलि भ्याएन है। अब साँच्चीकै नभ्याए त अलग कुरा होइन, अब अल्छी गरेर आलटाल गरेर त्यसले छोड्यो भने त्यसको चाहिँ दक्षिण दिशा खराब छ। त्यो वास्तु कन्सल्ट्यान्टै भयो भने त्यसको नि खराब छ, न त त्यसको चाहिँ डिसिप्लिन छ, न त त्यसको चाहिँ डिसिप्लिन भनेको अरू बोलीचाली अरू व्यवहारको कुरा होइन। यहाँ डिसिप्लिन भनेको उसको एक्सनमा डिसिप्लिन हुन पऱ्यो, उसको काममा। काम गर्ने भनेपछि काम गर्नु पऱ्यो, क्वालिटी काम गर्नु पऱ्यो, डिसिप्लिन भनेको त्यही हो। उसको डिसिप्लिन भनेको उसको काम सही समयमा क्वालिटी काम गर्नु पऱ्यो, राइट टाइममा क्वालिटी सर्भिस क्वालिटी डेलिभर हुनु पऱ्यो। यस्तो मान्छेको चाहिँ नि जो मान्छे चाहिँ नि काममा हालटाल गर्छ, काममा डिसिप्लिन छैन र उसको चाहना छ, सपना ठुल्ठुलो छ, मैले चाहिँ पैसा कमाएर यस्तो भयो यस्तो भयो यस्तो गर्नु होइन, ठुलो चाहना छ, तर काम गर्ने बेलामा गर्दैन भनेदेखि त्यो मान्छेको चाहिँ दक्षिण दिशा चाहिँ ब्यालेन्स गरिदिनुपर्छ, अनि बल्ल काम गर्न थाल्छ। त्यसले चाहना त पहिल्यै छ है काम गरिरहेछन्, त्यो चाहिँ अब त्यसको आलटाल गर्ने चाहिँ संस्कार हटाउनको लागि साउथ डाइरेक्सनलाई बलियो बनाइदिनु पर्छ। त्यसपछि त्यो घरमा मान्छेहरूले त्यसको चाहिँ त्यो घरको चाहिँ युवा पुस्ताले घरका अभिभावकको इच्छा विपरीत अथवा सल्लाह विपरीत वैवाहिक सम्बन्धहरू राख्छन्। त्यो दक्षिण दिशा इम्ब्यालेन्सको सङ्केत हो। जसको घरमा मान्छेहरू काममा हालटाल गर्ने, डिसिप्लिन नहुने र त्यो घरको चाहिँ उसको मातापिताको सल्लाह विपरीत उनीहरूले विवाह गर्छन् भने त्यो चाहिँ नि दक्षिण दिशाको समस्या हो। यहाँ कुनै पनि जातिको हुनसक्छ हैन, यहाँ जात मिल्यो भन्ने कुरासँग सम्बन्ध भएन, तर उनीहरूको सल्लाह विपरीत, स्वीकृति विपरीत विवाह गर्छन् भने त्यो चाहिँ दक्षिण दिशाको समस्या हो। र ती मान्छेहरूले भनिने, ती मान्छेहरूले व्यक्त गर्ने केही कुराहरू हामीले सुन्छौँ। त्यो चाहिँ के हुनसक्छ भन्दाखेरि काम सुरु गर्दाखेरि त हैन एकदमै जोस जाँगरसँग गर्छ अथवा गर्छु, तर चाहिँ पछि त्यसलाई चाहिँ निरन्तरता दिन सक्दैन है। हामीले देख्छौँ अथवा अरूले भन्छ अथवा ऊ आफैले भन्छ कि काम सुरु गर्दाखेरि त बडा इन्ट्रेस्टले गरिरहेको थियो, बडा मजाले गरिरहेको थियो, तर पछि चाहिँ त्यही अनुसार निरन्तरता दिन सकिएन। पछि बिस्तारै उसलाई त्यसमा झ्याउ लाग्यो, मान्छे भन्छ नि झ्याउ लाग्यो, पहिला त मजाले गरिरहेको थियो, पछि झ्याउ लाग्यो भनेदेखि त्यो के को समस्या हो त भन्दाखेरि साउथको। अर्को कुरा उसले कुनै पनि त्यो त्यसको जुन समय हुन्छ नि, त्यो समयमा काम पुरा गर्न नसक्ने, राइट टाइममा त्यो काम कम्प्लिट नहुने। कुनै मान्छेलाई टाइम दिएको छ कि यति समयमा यति काम गर्नुपर्छ, त्यसको एउटा चाहिँ निर्धारित समय छ, तर त्यो मान्छेले त्यो निर्धारित समय कट्दाखेरि पनि त्यो काम गर्न सक्दैन भनेदेखि त्यसको त्यो दक्षिण दिशामा समस्या छ। र प्रायःजसो काम सिस्टमेटिक तरिकाले पनि गर्दैन है, त्यसको कारणै हुन्छ त्यो टाइममा काम नसक्नु भनेको किन, डिसिप्लिन नभएर, आलटाल भएर, अनि सिस्टमेटिक तरिकाबाट काम नगरेर र चाहिँ त्यसका चाहिँ त्यो फ्यामिली मेम्बरहरूले बिना सल्लाह चाहिँ कामहरू गरेर पूर्व निर्धारित समय अर्थात् त्यो कामको लागि निर्धारित समयमा तिनीहरूले काम सम्पन्न गर्न सक्दैनन् र अन्तिममा हतार र पतर काम गरिदिन्छ। त्यो दक्षिण दिशाको समस्या। सामान्य काम छ भने पनि, जस्तो एउटा सामान्य काममा पनि त्यस्तो भइदिन्छ। जस्तो खाना बनाउने काम छ, खाना बनाउने काम छ भने पनि 10 बजे कसैलाई अफिस पुग्नु छ, 9:30मा खाना खानु छ भनेदेखि त्यो मान्छेले बिहानै 7 बजेदेखि खाना बनाउन थाल्यो भने नि 8 8:30मा त खाना बन्छ। तर दक्षिण दिशा खराब भएको मान्छेको के हुन्छ त भन्दाखेरि अब उसले बिहान उठेर पहिला कपडा धुन थाल्छ, अनि त्यसपछि चाहिँ उता चाहिँ उसको घरको अर्को अब जेठानी देउरानी को छ उसलाई चाहिँ यसो त तरकारी केलाउन भन्यो भनेदेखि होइन, त्यहाँ चाहिँ अलिकति साग छरेर आउँछु भनेर जान्छ है। अनि त्यसपछि त्यहाँ 8 बजिसक्यो। अब 8 बजिसक्दासम्म तिनीहरू कोही कपडा धुँदैछन्, कोही चाहिँ बारीमा काम गरिरहेछन्। अब 9:30मा त त्यो घरको चाहिँ मान्छेहरू अफिसको लागि निस्किनुपर्छ। अब चाहिँ नि खाना बनाउन आउनु पर्यो। अनि हतार हतार तिनीहरूले खाना बनाएर हतार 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 गरेर तिनीहरूले काम सम्पन्न गर्छन् र हतार हतार 9:30 बजे छिटो छिटो त्यो हतार हतार खाएर तातातै खाएर निस्किनुपर्छ। ठुलो कामको कुरा मात्रै होइन, कुनै पनि काम सिस्टमेटिक वेले नगर्ने अनि समयमा काम पुरा गर्न नसकेर अन्तिममा हतार हतार गर्छन् भने तिनीहरूको चाहिँ दक्षिण दिशामा समस्या छ। त्यो हुनाले कुनै पनि व्यक्तिको घरमा यदि यो समस्या भइरहेको छ कि मान्छेहरूले समयमा काम गर्दैनन्, पछि अन्तिममा हतार हतार काम गर्छन्, काममा डिसिप्लिन छैन, आलटाल छ भनेदेखि त्यसको दक्षिण दिशा ब्यालेन्स गरिदिनुपर्छ। त्यसपछि नेक्स्टमा SSW, south of south west, यो अर्को अत्यन्तै महत्त्वपूर्ण है, धेरै नेपालीहरूको समस्या भएको चाहिँ नि यो धेरै नेपालीहरूको समस्या भएको क्षेत्र हो। यो चाहिँ नि दिशा के को लागि जिम्मेदार छ त भन्दाखेरि जिन्दगीमा के चिज उसलाई चाहिएको छ, के जरुरी छ र के जरुरी छैन। मतलब के कुरा चाहिँ त्यो मान्छेले लाई जिन्दगीमा चाहिएको र चाहिँ के चाहिँ उसलाई चाहिएको होइन, तर त्यो मान्छेले चाहिँ के गरिराखेको छ। कहाँ उसले चाहिँ आफ्नो मेहनत गरिरहेछ, फाल्तु कुरामा गरिरहेछ कि सही ठाउँमा गरिरहेछ भन्ने कुराको चाहिँ नि छिनोफानो गर्ने दिशा हो एसएसडब्ल्यू। उसको जिन्दगीमा अब उसले खर्च गरेको छ कि लगानी गरेको छ, त्यसको चाहिँ दिशा हो एसएसडब्ल्यू। कुनै पनि मान्छेको जिन्दगीमा उसको लागि के महत्त्वपूर्ण छ, उसले चाहिँ के गर्न पर्ने हो, त्यो काम चाहिँ गरेको छ अथवा अरू गरेको छ भन्ने कुरा हुन्छ। जस्तो कुनै मान्छे, उदाहरणको लागि कुनै मान्छेले एकाउन्टेन्सी पढिरहेको छ कलेजमा, तर त्यो मान्छे गएर कुनै पोलिटिसियनसँग गएर अब पोलिटिक्सको कुरा गरेर बसिरहेको छ भनेदेखि त्यसको एसएसडब्ल्यू खराब छ, किनभने त्यो उसको विषयवस्तु होइन। कोही चाहिँ नि मेडिकल साइन्सको विद्यार्थी छ, त्यो गएर चाहिँ मजाले हिस्ट्रीको बारेमा चाहिँ नि एउटा बुक्स लिएर पढिरहेको छ कि बडा इन्ट्रेस्टिङ छ त्यहाँ भनेर है। र अर्को कुरा, जस्तो कुनै मान्छे IT सेक्टरमा काम गरिरहेको छ, तर त्यो मान्छेले गएर बजारमा गएर अब महँगो ब्रान्डेड सुजहरू किनेर लिएर आउँछ। उसले खर्च कहाँ गएर गरिरहेछ भने त्यो मान्छे चाहिँ एउटा IT सेक्टरमा चाहिँ नि काम गरिरहेको मान्छे अथवा IT सेक्टरमा चाहिँ उसको इन्ट्रेस्ट छ हैन, अब त्यो मान्छेले गएर कुनै ग्राफिक कार्ड भएको चाहिँ ल्यापटप लियो अथवा चाहिँ उसले चाहिँ कलर प्रिन्टर किनेर लिएर आयो अथवा उसले त्योसँग सम्बन्धित कुनै पनि उसको आफ्नो काम र उसको विषयसँग सम्बन्धित कुराहरूमा उसले आफ्नो टाइम, मनी, एफोर्टलाई लगायो भनेदेखि त्यो चाहिँ उसको इन्भेस्टमेन्ट भयो। त्यो बाहेक अरू कुरामा उसले चाहिँ लगायो भने त्यो चाहिँ के हो? खर्च हो। यो कुन चाहिँ खर्च हो र कुन चाहिँ लगानी हो त्यो छुट्याउन सक्नुपर्छ सबभन्दा पहिला। कोही कोही मान्छेले के सोच्छ भन्दाखेरि एउटा चाहिँ गलत फेमी भन्छ नि, त्यो चाहिँ कस्तो भइदिन्छ भने कुनै मान्छेले भन्यो कि अब गयो बजारमा गयो, अब राम्रो घडी चाहिँ भेट्यो, घडी किन्यो लिएर आयो। अब अर्को मान्छेले किन खर्च गरेको भन्दाखेरि उसले के भन्छ भने यो त अब एउटा घडी चाहिँ चाहियो नि त, लाउनु पऱ्यो नि त, त्यो तर्क हो है। तर वास्तवमा वास्तविकता के हो भन्दाखेरि त्यो मान्छेलाई अहिले के गर्न जरुरी छ र त्यो मान्छे कुन लक्ष्यको साथ अगाडि बढिरहेको छ, त्यो लक्ष्यलाई चाहिँ साथ दिने सामानमा उसले खर्च गर्यो अथवा चाहिँ अन्त खर्च गर्यो, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो कुनै मान्छेले गएर 60,000को चाहिँ कलर प्रिन्टर किनेर लिएर आयो, त्यो मान्छेले त्यही चाहिँ अब ग्राफिक डिजाइनिङ अथवा चाहिँ प्रिन्टिङको क्षेत्रमा उसले केही गर्न खोज्दैछ भनेदेखि त्यो 60,000 खर्च होइन, तर गएर उसले 1,000को चाहिँ 1,000को गएर घडी नै किनेर लिएर आयो भने त्यो खर्च हो। किन भन्दाखेरि त्यो चाहिँ नि कुनै मतलबको कुरा छैन, त्यसको कामसँग त्यसको लक्ष्यसँग महत्त्व राख्ने कुरा छैन। र त्यसपछि त्यो त भयो काम गर्ने मान्छेको सँगको, लक्ष्य बोकेको मान्छेको। लक्ष्य नबोकेको, लक्ष्य नै नभएको मान्छेमा पनि यो साउथ साउथ वेस्ट है एसएसडब्लुको प्रभाव, जो मान्छे कामकाजी नै छैन, कुनै पेसा व्यवसायमै छैन, त्यो मान्छेबाट पनि चिनिन्छ है। फेरि जस्तो कुनै मान्छे कुनै करियर कुनै चाहिँ प्रोफेसनमा छ भने त उसले त्यो उसको लक्ष्यसँग सम्बन्धित कुरामा चाहिँ खर्च गर्छ भनेदेखि त्यो सही लगानी भयो। र त्योभन्दा अन्त चाहिँ अरू सामान लिन्छ, अरू ठाउँमा टाइम दिन्छ भनेदेखि त्यो चाहिँ नि त्यो दिशा खराब हो त्यसको भनेर बुझियो। तर जस्तो कोही गृहिणी छ है अथवा कोही विद्यार्थी छ, विद्यार्थी छ भने पनि चिनियो, तर गृहिणी छ अथवा रिटायरमेन्ट भएको मान्छे छ, त्यसको कसरी पत्ता लगाउने त एसएसडब्लु ब्यालेन्स इम्ब्यालेन्स भन्दाखेरि त्यो मान्छेले किनेको सामानबाट त्यो स्वयं मान्छे कतिको सन्तुष्ट छ, कतिको खुसी छ, त्यसको आधारमा त्यसको चाहिँ एसएसडब्लु सही छ कि गलत छ भन्ने कुरा थाहा हुन्छ। जस्तो कुनै मान्छेले गएर त्यो 1000को घडी किन्यो, अब त्यो घडी उसलाई घर आएर लगाएपछि त्यसलाई त्यो मान्छेलाई मजा आयो होइन, घडी किनेको यस्तो दामी सही छ होइन, सुहाएको पनि छ, हेर्दा पनि चट्ट राम्रो छ है, मलाई चाहिँ एकदम मन पर्यो घडी चाहिँ होइन, मलाई चाहिँ एकदम मजा आयो, ठिक छ, त्यो मान्छेको एसएसडब्लु राम्रो छ। तर उसले भले उसले 2000को घडी 1000मा लिएर आएको किन नहोस्, तर घरमा ल्याएर त्यसले घडी लगायो, त्यो मान्छेलाई त्यो दिन त ठिकै लागिरहेको छ, भोलिपल्ट उसलाई यस्तो झ्याउ लाग्यो कि यो घडी मैले बेकारमा किनेँ, यो घडी मैले किन्नै नहुने, बेकारमा किन किने होला, यो घडी मलाई मनै परेन, यो घडी मलाई मनै परेन भनेर त्यो मान्छेलाई अब त्यो उसले किनेर लिएर आएको चिजप्रति अब उसलाई चाहिँ नि कुनै खुसी छैन, त्यसबाट उसलाई कुनै सन्तुष्टि प्राप्त भएन भनेदेखि त्यो मान्छेको एसएसडब्लु खराब छ। त्यो हुनाले कुनै पनि मान्छेले लक्ष्य सहितको मान्छे छ भने उसले चाहिँ नि गरेको चाहिँ खर्च उसको लक्ष्य प्राप्तिको लागि चाहिँ नि छ, लक्ष्य प्राप्तिसँग सम्बन्धित छ भने एसएसडब्लु ठिक छ। उसले दिएको टाइम, उसले दिएको एफोर्ट उसको चाहिँ लक्ष्य प्राप्तिको लागि चाहिँ नि टेवा दिने खालको छ भने एसएसडब्लु ठिक छ। तर अर्को ठाउँमा असम्बन्धित ठाउँमा छ भने त्यो चाहिँ गलत छ है। अब जुन कुरा उसले चाहिँ नि अब खर्च गर्यो त्यसबाट ऊ सन्तुष्ट छ भने एसएसडब्लु ठिक छ। खर्च त गर्यो तर त्यसबाट ऊ खुसी छैन र ऊ आफैले पनि अब उसले भन्ने कुरा पनि के हुन्छ भन्दाखेरि ऊ आफैले पनि मेरो चाहिँ धेरै समय चाहिँ फाल्तुमा गइरहेछ। कति मान्छे भेटिन्छ हामीले, त्यो समय चाहिँ फाल्तुमा गइरहेछ भन्छ भने त्यसको एसएसडब्लु खराब छ। अब कोही मान्छे चाहिँ नि त्यो अन्नेसेसरी कुराहरूमा रुमलिएर बसिरहेको छ, फलानुले यो भन्यो, ढिस्कानुले यो भन्यो, आजकल यस्तो भइरहेछ भनेर अनावश्यक कुराहरूमा रुमलिएर बसिरहेको छ भने त्यो मान्छेको एसएसडब्लु खराब छ भनेर बुझ्ने। जस्तो कति मान्छेहरू के हुन्छ भने पुरानो चाहिँ कुराहरूमा, पास्टको कुराहरूमा अथवा उसको चाहिँ पहिलाको चाहिँ प्रोफेसनमा होइन, ए पहिला मैले किराना पसल गरेको थिएँ, यस्तो हो उस्तो हो होइन, त्यो कुरा सम्झेर बसिरहेको छ अथवा त्यो कुराको चर्चा गरेर बसिरहेको छ होइन, अथवा उसको चाहिँ नि एक्स बोयफ्रेन्ड गर्लफ्रेन्डको बारेमा चाहिँ सोचेर चाहिँ कुरा गरेर बसिरहेको छ है। र चाहिँ प्रायः जसो खर्चको सदुपयोग हुँदैन, त्यो उसले सामान किनेर लिएर आउँछ, भोलिपल्ट मन पर्दैन, युटिलाइजै हुँदैन। अब कोही गयो, अब ओहो बजारमा स्पिकर मन पऱ्यो, आहा दामी स्पिकर रहेछ भन्यो, के छ भने अफर हो भन्ने, ल अफर हो यो 3000 पर्थ्यो अहिले 1500 किनेर लिएर आयो। अब 3000को होस् कि 5000को होस्, उसलाई चाहिँ त्यसको त आधा मूल्यमा दियो भने उसलाई त्यसको युटिलाइजै हुँदैन, ल्याएर चाहिँ दराजमा थन्क्याएर राख्नुपर्छ भनेदेखि त्यो मान्छेको एसएसडब्लु खराब छ। र ऊ आफैले पनि भन्छ कि मेरो चाहिँ बेकारमा खर्च भइरहेछ है। यस्तो मान्छेहरू हुन्छ, पैसा त आउँछ बेकारमा खर्च भएर जान्छ, पैसै रहन्न, पैसा खर्च भएर जान्छ। र जति खर्च गर्दाखेरि पनि खै केही चाहिँ कामै भइरहेछ भनेदेखि त्यसको पनि एसएसडब्लु खराब छ। र समय बर्बादी भइरहेको छ। कति मान्छेहरू के हुन्छ भने समय बर्बाद भइरहेछ भने मेरो समय त्यत्तिकै बर्बाद भइरहेछ भन्छ भने त्यो मान्छेको पनि एसएसडब्लु खराब छ, त्यहाँ गएर करेक्सन गरिदिनुपर्छ। र कुनै पनि मान्छेको त आवश्यकता भएको ठाउँमा भन्दा अनावश्यक ठाउँमा, अनावश्यक काममा उसको समय गइरहेछ, अनावश्यक काममा। र समयको सदुपयोग गर्न सकिरहेको छैन। जति प्रयास गरे पनि रिजल्ट आइरहेको छैन भनेदेखि यो एसएसडब्लु खराब छ।
र एसएसडब्ल्यू खराब घरको मात्रै होइन, मान्छेको नि हुन्छ। सबभन्दा मेन कुरो त मान्छेको चाहिएको छ अहिले, विशेष गरेर वास्तु कन्सल्टेन्टहरूलाई है। वास्तु कन्सल्टेन्टहरूको लागि चाहिँ होइन, जस्तो अरूको त वास्तु कन्सल्टेन्टले ठिक गरिदिन्छ, तर बिचरा वास्तु कन्सल्टेन्टमै समस्यामा पर्छन् कि। जस्तो डाक्टर जस्तै होइन, मसँग अस्ति दिन एकजना डाक्टर साहब आउनुभएको थियो, उहाँको गाँजा खाने बानी थियो है। उहाँ राम्रो डाक्टर हो है, राम्रो मेडिकल डक्टर हो। अब उहाँलाई समस्या छ, उहाँले गाँजा खानुहुन्छ, बेलुका पछि रक्सी पनि खानुपर्छ। अनि उहाँ चाहिँ नि मसँग चाहिँ रुनुभयो, अब के गर्ने, अरू त बिरामी भयो भनेर हामीसँग आउँदैन, हामी बिरामी भयो भनेर नमिल्ने होइन। हामी बिरामी भयो भन्यो भने डाक्टरै बिरामी छ, अब यसले के गर्छ भन्छन्, भोलि चाहिँ त्यही भाषणबाट नै हराउँछ। अनि उहाँलाई तनाव छ होइन, गोतिलो मान्छे कहिले भेट्न पाइँदैन, खालि रोगी मान्छे मात्रै भेट्नुपर्छ है। अब त्यही भएर वास्तु कन्सल्टेन्टहरूलाई नि मैले सुझाव के दिन्छु भने, मैले अहिलेसम्म सबै विद्यार्थीलाई भनेको चाहिँ यही हो कि कुनै पनि क्लाइन्टको घरमा गएर होइन के छ हालखबर, कस्तो छ, छोरा कहाँ छन्, नाति कहाँ छन्, कहिले नसोध्ने है, कहिले चिया पनि नखाने है, त्यो आफ्नै एसएसडब्ल्यू बिग्रिन्छ। त्यही भएर चाहिँ नि कहीँ पनि गयो भनेदेखि आफ्नो कामको कुरा गर्ने, वास्तुको कुरा गर्ने, अनि त्यसपछि निस्किने।
गुरु।
अननेसेसरी। हजुर।
चिया नखाने पानी खानु, केही फ्रुट्स खानु त भन्छन्, जे भयो भने खानु त भन्छन्, त्यसरी काममा गएपछि त गाह्रो छ, नाइ भन्नलाई गाह्रो छ।
त्यो
केही गाह्रो नि हुन्न।
केही गाह्रो हुन्न।
कष्ट हामीले वास्तु हेर्न आएन, हामीले पानी नै खाने रहेछ नि, पानी खाने अरे खाजा खाने अरे, भोलि पर्सि मजाले खाना खाने अरे आउला, दुःख नमान्नुला भनेर हिँड्ने हो।
हो।
एकदम।
त्यही भन्ने, त्यही भन्ने हिँड्ने, ट्याक्कै केही पनि नखाने। खान थाल्ने बित्तिकै एसएसडब्ल्यू बिग्रिहाल्यो, किन खान थालेपछि अब उसले चाहिँ छोरा नातिको कुरा गर्छ, छोरो अस्ट्रेलिया छ होला, कहाँ होला, के होला होइन, अब कुरो हुन्छ है।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि त्यहाँ गएर अनावश्यक कुरा चाहिँ गऱ्यो भने आफ्नै एसएसडब्ल्यू खराब हुन्छ, राजनीतिक कुरा निस्किन्छ, के निस्किन्छ, दुनियाँदारी हुन्छ। र उसले कुरो घुमाएर जता लगे पनि आफूले लगेर वास्तवमै हालिदिने। कतिले के भन्छ, यहाँ अलिकति यता मिलेन भने छिमेकीलाई दोष दिन्छ, ए यताको मान्छे नै अगतिलो पऱ्यो, यस्तो हो उस्तो हो, यो मान्छे चाहिँ फलाना ठाउँ काम गर्छ, यो मान्छेले घुस खान्छ, यो मान्छेले भ्रष्टाचार गर्छ, यहाँ समाजमा पेल्छ, यो मान्छेको इज्जत यस्तो छ उस्तो छ, दुनियाँदारी गर्न थाल्छ। हामीले त्यो कुरो सुन्ने होइन। हामीले चाहिँ नि तपाईँको चाहिँ नि वास्तु अनुसार यहाँ ठिक छैन, तपाईँले यसलाई चाहिँ कि यहाँ ठाउँ सारी गर्नुहोस् कि यहाँ रेमेडिज गर्नुहोस्। अब उसले जे कुरो गरे नि आफूले चाहिँ वास्तविक भाषा बोल्ने हो, अरू भाषा बोल्ने नै। उसले अरू कहानी सुनायो भने खोइ यो मैले चाहिँ के भन्छु भने मेरो तरिका है, मेरो तरिका तपाईँलाई सेयर गर्छु। अब म वास्तु कन्सल्टेन्ट गर्नु गएँ, कसैको चाहिँ घरमा भिजिट गरेँ, त्यहाँ निरीक्षण गरियो, निरीक्षण गरिसकेपछि एक ठाउँमा बस्न पऱ्यो होइन, कुर्सीमा त बस्नु पऱ्यो होइन, बसेर चाहिँ त्यहाँ त्यो मान्छेलाई चाहिँ केही काउन्सिलिङ गर्नु पऱ्यो। अनि त्यो बेला चाहिँ अब उनीहरूले पानी चिया गएर ठिकै छ, अब त्यहाँ पानी राख्छन् ठिकै छ, चिया खान्न भनिदियो सकियो होइन, पानी त्यहाँ राख्छन् जान्छन् होइन, आफूले पानी खानु परेन। अनि त्यसपछि उनीहरूले अब आफ्नो आफ्नो इन्ट्रेस्टको कहानी लगाउँछन् होइन। अब कसैले चाहिँ नि छिमेकीको होइन, कसैले ठेकदारै अगतिलो परेको होइन, कसैले इन्जिनियरै चाहिँ यस्तो परेको, अथवा कसैले चाहिँ म यो घर बनाउँदा थिएन, परिवारका मान्छेले यस्तो गरे उस्तो गरे होइन। अब उनीहरूले त्यो कहानी भन्छन्, तर आफूले के भन्ने भने तपाईँको यो दिशा चाहिँ खराब छ, यो टोयलेट बन्द गर्नु पऱ्यो होइन, यो टोयलेट बन्द गर्नुहोस् होइन, र चाहिँ अर्को ठाउँमा युज गर्नुहोस् अथवा अर्को ठाउँमा बनाउनुहोस् है। अरू कुरा गऱ्यो भनेदेखि अरू कुरा गऱ्यो भने त्यो कुरा चाहिँ आफूले आफू त्यसमा इन्भल्भ नहुने, आफ्नो आफ्नो चाहिँ आफ्नो वास्तु खराब गर्नु भएन कि अरूको वास्तु गरिदिन गए आफ्नै वास्तु खराब गरेर आयो भने त बिग्रियो। किनभने हामी त धेरै मान्छेलाई चाहिँ सर्भिस दिन छ, त्यो हुनाले आफ्नो वास्तु खराब गर्न हुँदैन। त्यही हुनाले अनावश्यक कुरा नगर्ने, अनावश्यक कुराहरू नखाने, अनावश्यक कुराहरू सुन्ने नसुन्ने। यो अभ्यास गर्नुपर्ने चाहिँ पछि गएर बानी पर्छ, अरू मान्छे डन्नुपर्छ सुरुमा है।
हजुर।
मैले आजकल भन्ने होइन, अन्नेसेसरी कुरो बुझ्दै बुझ्दिनँ होइन। अब मैले सोचेँ मेरो त्यो दिमागको त्यो चाहिँ त्यो फ्युजै गयो कि के भयो। अब मैले चाहिँ अब ज्योतिष वास्तुको हो र चाहिँ स्पिरिचुअल बाहेक अरू कुरा कसैले गर्यो भने, कसैले बुहारीको कुरा काट्यो, कसैले दाजुभाइको कुरा काट्यो, मैले कुरै बुझ्दिनँ। साँच्चै यो पहिला पहिला कुरो बुझ्दिनँ भन्थेँ मैले, नाटक गर्थेँ। आजकल साँच्चीकै बुझ्दिनँ कि अब आजकल साँच्चीकै बुझ्दिनँ यिनको प्रब्लम के हो है। उसले कहाँ भन्छ भन्छ होइन, मेरो चाहिँ यस्तो के के भन्छ भन्छ, मैले कुरै बुझेँ हुन्न। म चाहिँ तपाईँको चाहिँ यो दिशामा चाहिँ समस्या रहेछ होइन, अथवा तपाईँको यो ग्रह चाहिँ कमजोर भएर यो दशा चलिरहेको रहेछ, तपाईँले त्यो भएर यो भएको, अब मेरो कुरा त्यही आउँछ। त्यो बाहेक अरू मैले कुरो बुझेको होइन, अब बुझ्नै छोडियो अरू त होइन। स्पेसलिस्ट भनेको यही हो, त्यसले अरू कुरो नबुझेपछि अनि बल्ल त्यो कुरो बुझ्छ क्या। जो सबको हुन्छ त्यो कसैको हुन्न भन्ने कुरा यो प्रोफेसनमा पनि लागु हुन्छ। त्यही मान्छे मात्रै कुनै विषयमा एक्सपर्ट हुन्छ जसले अरू विषयमा केही पनि जान्दैन। सक्यो। प्रधानमन्त्री को छ थाहा छैन भने त्यो मान्छे बल्ल आफ्नो विषयमा विज्ञ हुन्छ। प्रधानमन्त्री को थाहा छैन, मेयर को थाहा छैन, के पनि अरू कुरा केही पनि थाहा छैन उसलाई भनेदेखि अब त्यो चाहिँ उसको चाहिँ विषयवस्तुमा ऊ एकदम पोख्त हुन्छ। नत्र भने क्लाइन्टहरूले होइन त्यो के अरे त्यो वास्तु कन्सल्टेन्टले उसको चाहिँ वास्तु ब्यालेन्स छैन, त्यो चाहिँ क्लाइन्टले बरु त्यो वास्तु कन्सल्टेन्टकै वास्तु खराब गरेर पठाइन्छ। अहिले नयाँ नयाँ अलिकति नौसिकियाहरू छ होला, नौसिकिया मान्छेको त त्यो त्यसकै वास्तु खराब गरेर पठाइन्छ। त्यही भएर वास्तु तालिम गरेका चाहिँ थुप्रै मान्छेहरू चाहिँ पछि उनीहरूको आफ्नै वास्तु खराब भएर अनि त्यसपछि अर्को वास्तु कन्सल्टेन्टसँग गएर चाहिँ वास्तु ब्यालेन्स गर्नु परेको हुन्छ। तपाईँले देख्नु होला कति ज्योतिष अझै तपाईँले फेसबुक टिकटकतिर हेर्नुभयो भने कति ज्योतिषले आफ्नै कुण्डली चाहिँ सोसियल मिडियामा हाले है। त्यो तपाईँले कतिको देख्नु भएको छ, मैले कसरी देख्छु। ती कस्तो ज्योतिष होला है, आफ्नै कुण्डली चाहिँ नि सोसियल मिडियामा हालेको छ कि मेरो चाहिँ कुण्डली हेरिदिनुहोस् यहाँ के छ होइन भनेदेखि कति वास्तु कन्सल्टेन्ट पनि यस्तो छन् कि उनीहरूको घरमा वास्तु चाहिँ अर्को वास्तु कन्सल्टेन्टले आएर गराउनु पर्छ। किन तिमीले अरूको घरको वास्तु चाहिँ ब्यालेन्स गर्न जाँदा जाँदै तिमीको आफ्नै वास्तु खराब भइसक्यो। अब हामी राहुको दिशातिर जान्छौँ। अब राहु भनेको सबैभन्दा खुरापाती ग्रह है। यसको दिशा पर्छ साउथ वेस्ट, नैऋत्य दिशा। यो नैऋत्य दिशाको देवी नैऋति देवी, त्यही भएर नैऋत्य भनेको। नैऋति देवी भनेको चाहिँ नि राक्षसकी माता र ग्रहमा चाहिँ नि राहु ग्रह यसको स्वामी, राहु ग्रह यसको स्वामी हुन्छन्, नैऋति देवी यसको स्वामी हुन्छन्। राहु भनेको सबैभन्दा क्रान्तिकारी, खुरापाती र सबैभन्दा चलायमान ग्रह हो। तर यो दिशा चाहिँ एकदम स्थायित्वसँग सम्बन्ध राख्छ। यो स्थायित्वसँग सम्बन्ध राख्छ भनेको अर्थ के हो भन्दाखेरि यो चाहिँ नि नेगेटिभ हुने बित्तिकै अनस्टेबिलिटी भइहाल्छ, अस्थिरता भइहाल्छ। नेपाली राजनीतिको चाहिँ यही दिशा खराब भएको। यसबाट चाहिँ नि त्यो मान्छेको चाहिँ जीवनको स्थायित्व, उसको चाहिँ धन सम्पत्ति पैसाको स्थायित्व, सबै कुराहरूमा चाहिँ प्रभाव पार्ने दिशा साउथ वेस्ट दिशा हो। कुनै पनि मान्छेको स्थायित्व छैन, कुनै पनि काममा स्थायित्व छैन, कहिले के काम गर्ने कहिले के काम गर्ने छ, उसको चाहिँ जिन्दगीमा चाहिँ स्थायित्व छैन। उसले चाहँदा चाहँदै पनि उसले चाहिँ त्यो काम चाहिँ निरन्तर दिन नसकेर काम फेरिहाल्छ, अर्को काम गरिहाल्छ, कहिले विदेश जान्छ, कहिले आएर होटल गर्छ, कहिले आएर कसैको जागिर खान्छ, कहिले राजनीतिमा दौडेको छ, कहिले कुन पार्टीमा दौडेको छ, कहिले कुन पार्टीमा दौडेको छ। यस्तो हुने भनेको चाहिँ त्यो मान्छेको साउथ वेस्ट खराब भयो। त्यो पार्टी फेरिरहने चाहिँ मान्छेहरू यो सबै साउथ वेस्ट खराब भएको मान्छे, पेसा फेरिरहने साउथ वेस्ट खराब भएको मान्छेहरू। त्यो हुनाले अब हामीले यसमा स्थायित्वका कुराहरूमा पार्टिकुलरै जान्छौँ। जस्तो स्थायित्वमा धन सम्पत्तिको स्थायित्व है, कुनै मान्छेको चाहिँ धन सम्पत्ति जुन अचल सम्पत्ति छ है, त्यो चाहिँ कसैको घट्दै गइरहेको छ, नाश हुँदै गइरहेको छ भनेदेखि त्यो मान्छेको चाहिँ साउथ वेस्ट खराब छ। त्यसको चाहिँ साउथ वेस्टलाई ब्यालेन्स गर्नुपर्छ। र चाहिँ उसको चाहिँ जुन फिक्स प्रपर्टी, उसको थायी सम्पत्ति अन्तर्गत चाहिँ त्यो मान्छेको चाहिँ पुर्ख्यौली सम्पत्ति पनि आउँछ। पुर्ख्यौली सम्पत्ति पनि घट्दै गइरहेको छ भनेदेखि त्यो पनि त्यो व्यक्तिको चाहिँ नैऋत्य दिशाको दोष हो। त्यसै गरी सम्बन्धहरूको स्थायित्व अथवा अस्थिरता, उसको चाहिँ आफन्तहरूसँगको सम्बन्धमा उतार चढाव छ। राम्रो हुने चाहिँ उसले लक्षण देख्दैन, उतार चढाव छ। उसको चाहिँ प्यारेन्ट्सहरूसँग, बुवा आमासँग पनि उसको सम्बन्ध राम्रो छैन। उसको के छ भन्दाखेरि थायी सम्पत्ति पनि घटिराखेको छ, पुर्ख्यौली सम्पत्ति पनि घटिराखेको छ र उसका चाहिँ सम्बन्धहरूमा पनि उतार चढाव छ, सम्बन्धमा पनि स्थिरता छैन। कहिले राम्रै हुन्छ, कहिले फेरि झगडा पर्छ, कहिले कुरो मिल्दैन, हिजो सँगै हिँडेको थियो, सँगै खाएको थियो, आज फेरि कुरो मिल्दैन, यो खालको चाहिँ उतार चढाव छ, अप्स एन्ड डाउन छ भने साउथ वेस्टको समस्या हो। त्यसपछि अर्को सम्बन्धको समस्या। यो सम्बन्धको पछि उसको चाहिँ स्किलको, जसको चाहिँ कुनै पनि मान्छेले कुनै पनि विषयमा एक्सपर्टिज, स्पेसलिस्ट हुन सक्दैन। त्यो मान्छे चाहिँ अलिकति सिक्छ, अलिकति सिक्छ अनि छोड्छ। त्यो चाहिँ नि नैऋत्य दिशाको समस्या हो। कुनै पनि कुरामा उपयुक्त हुन नसक्ने, निपुण हुन नसक्ने, काम अनेक जानेको छ, काम अनेक गर्छ, तर कुनैमा पनि उसको निपुणता छैन। उसले गरेको कामको चाहिँ उसले चाहिँ कहिले जस पनि पाउँदैन।
उसको मन भड्किन्छ। यी कुरा ऊ आफैले भन्न सक्छ, मलाई यस्तो हुन्छ भन्न सक्छ, अथवा चाहिँ हामीले पनि देख्न सक्छौँ। उसले चाहिँ नि जस्तो पढ्नेकै विषयमा पनि विद्यार्थी छ भने अहिले चाहिँ यसो म्याथमेटिक्स गर्छु भनेर एकछिन हेऱ्यो, अनि त्यसपछि एउटा क्वेसनको चाहिँ एन्सर चाहिँ अथवा त्यसको हल गर्न नपाउँदै अब उसले चाहिँ होइन, अब अर्को सोसियोलोजीको चाहिँ स्टडी गर्न थाल्छ। एउटा कुरामा फोकस रहनै नसक्ने। उसलाई चाहिँ नि कुनै पनि कुरामा अडिन नसक्ने त्यस्तो खालको समस्या छ भने नैऋत्य दिशाको समस्या हो। र उसले चाहिँ नि उसको पैतृक सम्पत्ति पाउन सकिरहेको छैन भने अथवा त्यो विषयमा उसको झगडा छ, फेरि नैऋत्य दिशामा समस्या छ भने त्यो मान्छेको कुनै पनि विषयमा निरन्तरता हुँदैन, निपुणता हुँदैन, स्थायित्व हुँदैन। यति समस्या छ भने त्यो मान्छेलाई चाहिँ नैऋत्य दिशालाई ब्यालेन्स गर्नु। हामीले चाहिँ ज्योतिषीय हिसाबले भन्दा त्यसको पितृदोष हो। नैऋत्य दिशा खराब हुनु पितृदोष, नैऋत्य दिशामा खाल्टो हुनु, दरार हुनु, टुटफुट हुनु, त्यता पानी जम्नु पितृदोषको सङ्केत हो। पितृदोष छ भनेदेखि, नैऋत्य दिशा खराब छ भनेदेखि त्यो मान्छेले जिन्दगीमा हरेक ठाउँमा चाहिँ असफलता, धोका, 99% सक्सेस भइसकेर अनसक्सेस हुन्छ। यो कस्तो अवस्था हुन्छ भन्दाखेरि खाइसकेको कुरा पनि अर्कोले हात हालेर चाहिँ नि त्यो घाँटीसँग लगेर निकाल्छ क्या है। पितृदोष भनेको त्यस्तो खतरनाक हुन्छ है। त्यो भएर नैऋत्य दिशामा कसैको चाहिँ खाल्टो छ, पानी जमेको छ, दरार छ, समस्या छ भनेदेखि चाहिँ त्यो पितृदोष हो र त्यसको कुनै पनि काममा निरन्तरता हुँदैन, चाहे सम्बन्धमा होस्, चाहे चाहिँ वैवाहिक सम्बन्धमा होस्, चाहे प्रेम सम्बन्धमा होस्, चाहे साथीभाइको रिलेसन होस्, चाहे बाउ छोराको सम्बन्ध होस्, चाहे आमा छोरीको सम्बन्ध होस्, चाहे उसको चाहिँ कुनै पनि स्टडीमा होस्, होइन, कुनै पनि कुरामा उसको चाहिँ फोकस, कन्सन्ट्रेसन, निरन्तरता, निपुणता केही पनि हुँदैन। त्यो हुनाले नैऋत्य दिशालाई सबैभन्दा ब्यालेन्स गर्न जरुरी छ। जसरी हामीले यसभन्दा अगाडिको सबैभन्दा महत्त्वपूर्ण दिशा हामीले ईशानलाई राखेका थियौँ, किनभने उसले ज्ञान प्राप्त गर्नुपर्छ, सकारात्मक ऊर्जा त्यहाँबाट प्रवेश गर्छ भनेर हामीले ईशान कोणलाई नम्बर 1 मान्यौँ। अब त्यो ईशान कोणबाट प्राप्त भएको चाहिँ नि ज्ञान र त्यो सकारात्मक ऊर्जालाई स्थायित्व दिनको लागि नैऋत्य दिशा चाहियो। यो जस्ट अपोजिट हो। कुनै पनि कुरा प्राप्त हुनु र त्यसलाई निरन्तर चाहिँ स्थायित्व बनाएर लानु यो अलग अलग कुरा हुन्, तर यी दुइटै अलग अलग कुरालाई चाहिँ नमिलाइकन त्यो मान्छेले जिन्दगीमा सफलता हासिल गर्न सक्दैन। र पितृदोषको कुरा ज्योतिषको ब्याकग्राउन्डबाट आउनुभएकोहरूले चाहिँ यसको यो विषयमा राम्रै जानकारी हुनुपर्छ, तर कसैले चाहिँ अब प्र्याक्टिस गर्नु भएको छैन भने बिर्सेको पनि हुनसक्छ।
पितृदोष भनेको त्यो व्यक्तिको दोष होइन, आफैमा क्लियर छ। पित्रीदोष भनेको पितृको दोष हो, उसको दोष हो।
हजुरबाउको दोष हो।
पुष्पाजीले हो, हजुरबाउको दोष हो है। पितृदोष भनेको त्यो मान्छेको दोष हुँदै होइन। कोही मान्छेले भन्छ पितृदोष रहेछ, यो मान्छे यस्तो हो, त्यो होइन, त्यसको हजुरबाउको गल्ती हो। अब उसको हजुरबाउको गल्तीको सजाय उसले भोग्नुपर्छ। किन भन्दाखेरि उसको हजुरबाउले जिन्दगीमा जे जति कमाएर अथवा जे गरे तिनीहरूको सन्ततिको लागि गरे, त्यसको चाहिँ सन्ततिले खाएको हुन्छ है। त्यही भएर नातिको मुख हेरेर मर्ने भनेको त्यही भएर है। नातिको मुख हेर्न पर्यो भन्ने नि त्यही हो कि आफूले जान अनजानमा गरेका पाप कर्महरूको चाहिँ भागीदार एउटा यहाँ छोडेर जाने हो, ह्यान्डओभर टेकओभर हुन्छ नि, हो त्यो गर्ने हो क्या है। छोरोले पर्दैन है, छोरोले त त्यो पिण्ड दिनु मात्रै हो है। खास चाहिँ नि उसले गरेका चाहिँ पाप पुण्यको चाहिँ सबैको चाहिँ भागीदार उसको नाति हुन्छ। उसको हजुरबाले राम्रो गरेका छन् भने त्यसको चाहिँ वास्तवमा त्यसको धेरै बेनिफिट पाउने उसको नातिले हो, छोरोले होइन। त्यो हुनाले पितृदोष एकदमै खतरनाक दोष हो। यसले वैवाहिक सम्बन्धदेखि लिएर उसको चाहिँ प्रोफेसन, करियर, सेभिङ, उसको प्रपर्टी हरेक कुरामा नकारात्मक प्रभाव पार्छ र त्यो पितृको दोषलाई निवारण गरिदिनुपर्छ र त्यसको लागि चाहिँ विशेष तरिकाबाट त्यो मान्छेलाई पितृदोष निवारण गरेपछि मात्रै उसको जिन्दगी अगाडि बढ्छ। अब हामी नेक्स्ट डाइरेक्सनमा जान्छौँ, WSW, west of south west. यो दिशा भनेको चाहिँ हाम्रो जन्मकुण्डलीको दोस्रो भावसँग मिल्दोजुल्दो छ, तर दोस्रो भाव चाहिँ होइन, किनभने दोस्रो भाव त ईशान्य पर्छ होइन, तर मिल्दोजुल्दो छ। के को आधारमा भन्दाखेरि दोस्रो भाव पनि सञ्चय गर्ने ठाउँ हो, यो पनि सञ्चय गर्ने ठाउँ। धन, दोस्रो भावलाई धनस्थान भनिन्छ। त्यसै गरी यो ठाउँ पनि त्यो दोस्रो भावलाई धनस्थान भने नि वास्तवमा चाहिँ त्यो पनि सञ्चयको स्थान हो। जिन्दगीभरि उसले के सञ्चय गर्छ, चाहे त्यो मेमोरी होस्, चाहे एक्सपिरियन्स होस्, चाहे प्रपर्टी होस्, उसले चाहिँ त्यहाँ प्लस प्लस गरेर राख्ने ठाउँ हो है। कुनै पनि कुरा ग्रोथ गर्ने ठाउँ हो। र सम्बन्धहरू, धन सम्पत्ति, पैसा, ज्ञान, यति यी कुराहरूको आर्जन गरेर थुपार्ने ठाउँ हो। र यहाँ गएर मान्छे पढ्दा त्यो मान्छेको चाहिँ मेमोरीमा प्लस हुन्छ, त्यसले चाहिँ त्यसको स्मरणमा गएर बस्छ त्यो पढेको कुराहरू। र कुनै पनि स्किल त्यहाँ सिक्छ भनेदेखि त्यो स्किलमा पनि त्यो मान्छेले ग्रोथ गर्छ, त्यो स्किलमा प्लस प्लस गर्दै जान्छ र चाहिँ त्यो स्किलमा चाहिँ त्यो एक्सपर्ट बन्छ, स्पेसलिस्ट बन्छ। अब यो दिशाले गरिदिने त के हो त भन्दाखेरि त्यो दिशामा उसले जे गर्छ त्यो कुरालाई चाहिँ नि प्लस गरिदिने। यो दिशा खराब छ भने त्यो मान्छेले जिन्दगीमा कुनै कुरा प्लस गर्नै सक्दैन, अर्थात् कुनै पनि कुरा ग्रो गर्नलाई अथवा कुनै कुरा एचिभ गर्नको लागि अथवा कुनै कुरा त्यसले थुपार्नलाई सक्दैन। त्यसको मेमोरी कमजोर हुन्छ, उसले सम्झिन सक्दैन, पैसा बचाउन सक्दैन।
कुनै पनि कुराको सही रिजल्ट पाउन सक्दैन। सम्झँदै सम्झिँदैन उसले चाहिँ नि कुनै कुराहरू सम्झिँदै सम्झिँदैन, उसलाई यादै आउँदैन। यो दिशा चाहिँ नि कसैको चाहिँ इम्ब्यालेन्स छ, खराब छ भने कसैको चाहिँ फिलिङ्स र इमोसनको वास्ता हुँदैन त्यहाँ भने तपाईँले बुझ्नुहोस् WSW week छ। वास्तवमा यो पढ्ने कोठा हो है। जो पढ्छन्, जो पढ्ने विद्यार्थीहरू छन् तिनीहरूले यो दिशालाई युटिलाइज गर्नुपर्छ, जसले रिजल्ट राम्रो आउँछ, मेमोरीमा बस्छ, उसले पढेको कुराहरू मेमोरीमा बस्छ। अब त्यहाँ चाहिँ नि क्यास लकरहरू, किनभने यहाँ यो ग्रोथ गर्ने प्लस गर्ने, ग्रोथ गर्ने र प्लस गर्ने दिशा भएको हुनाले यहाँ चाहिँ क्यास लकरहरू राख्यो भने त्यो प्लस हुँदै जान्छ, ढुकुटी बढ्दै जान्छ। अब के चाहिएको छ हैन, पैसाको विषयमा चाहिँ तपाईँहरूको धारणा के छ हैन? स्थायित्व चाहनुहुन्छ भनेदेखि नैऋत्य दिशामा राख्ने ढुकुटी हैन, प्लस होस् भन्ने चाहनुहुन्छ भनेदेखि WSW मा राख्ने। सबभन्दा राम्रो WSW डाइरेक्सनमा, डाइरेक्सनको घरको त्यो डाइरेक्सनको रुममा बस्ने, किताबहरू त्यहीँ राख्ने, एउटा दराजमा किताब राख्ने, एउटा दराज पैसा राख्नेलाई बनाउने, अनि त्यहीँ बसेर पढ्ने, काम गर्ने, पैसा ल्याएर त्यहीँ राख्ने, ज्ञान पनि प्लस भइरहन्छ। त्यहाँ चाहिँ किताब राखेर पढिराखेपछि मेमोरी पनि राम्रो अनि पैसा पनि बढिरहन्छ।